सरकारबाटै तपाईँहरूलाई ध्यान आकर्षण गराइएको छ। ध्यान आकर्षण भयो तपाईँहरूको?
होइन, यसमा त मेरो यस्तो छ, नेपाल सरकारको जुन यो अहिले
तपाईँ प्र्याङ्क नगर्नुहोस् न त, तपाईँले बुम समात्नु भएको छ, एक किसिमले पत्रकारको पनि धज्जी उडेको छ त्यहाँ। बरु आउनुहोस्, पत्रकारिता गर्नुहोस्, सिक्नुहोस्।
होइन, पत्रकारिताको कुरामा भन्यो भने पत्रकारिता मलाई पनि राम्रोसँग आउँछ सर, होइन, पत्रकारिता गर्न नसक्ने कुरा पनि होइन।
नभए छोडिदिनुहोस् न त, प्र्याङ्क छोड्नुहोस् न, पत्रकारिता आउनुहोस्, सिक्नुहोस्, गरौँ।
र यसमा होइन होइन, यो राम्रो कुरा हो तपाईँको पनि, होइन।
भिडियो हेर्दाखेरि नि दाजुभाइ दिदीबहिनी सँगै बसेर हेर्न नसकिने तपाईँहरूको त त्यो हरकत क्रियाकलापहरू देखिन्छ नि त यसो।
अहिले पछिल्लो चरण चाहिँ त्यस्तो छैन, होइन।
तर सुरुका दिनमा त छ त नि तपाईँहरूको।
पहिला नै सुरुका
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म मिलन खालिङ उपस्थित भएको छु। केही समय यतादेखि नेपालमा पनि प्र्याङ्क भिडियो उत्तिकै बनाउने र दर्शकले हेर्ने गरेको हामीले पाइरहेका र देखिरहेका छौँ। प्र्याङ्क भिडियोहरू बनाउँदा संयमित अपनाउनुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारले प्र्याङ्क भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा हाल्नेलाई चाहिँ चेतावनी पनि दिइसकेको अवस्था छ। र यो अवस्थामा यस्तो चेतावनी दिइसक्दा प्र्याङ्क स्टारहरू के भन्छन् त? हामी माझ हुनुहुन्छ चर्चित प्र्याङ्क स्टार कपिल मगरसँग यो विशेष कुराकानी जोड्दैछौँ। कपिलजी नमस्ते, स्वागत छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के छ, तपाईँहरू त्रासमा हुनुहुन्छ अहिले?
होइन, तरासमा त छैन,
के छ तपाईँहरूलाई त अब त प्र्याङ्क गर्न नदिने चेतावनी आइसकेको छ।
होइन, प्र्याङ्क गर्न नदिने चेतावनी चाहिँ होइन, तर खासमा चाहिँ यस्तो हो, अब प्र्याङ्कलाई चाहिँ सुधारमा ल्याउने, होइन, कसैलाई चाहिँ डोमिनेट नगर्ने, होइन, कसैको इन्सल्ट नगर्ने, त्यो खालको प्र्याङ्कहरू बनाउन पाइन्छ नै।
किन तपाईँहरूले चाहिँ त्यस्तै चाहिँ बनाउनुहुन्छ भन्नु त?
अब त्यस्तो भन्नाले खास गरी चाहिँ विशेष गरी त मैले पहिला पनि धेरै मिडियाहरूबाट पनि भनेको हो र मैले मेरो भिडियोबाट पनि मैले भनिराखेको हुन्छु। विशेष गरी मेरो कहिले पनि प्र्याङ्क होइन। सायद तपाईँहरू पनि अब एउटा बुजुर्ग मान्छे हुनुहुन्छ, जाने बुझेको मान्छे हुनुहुन्छ, होइन, हेर्दा पनि थाहा हुन्छ कि कपिल मगरको यो प्र्याङ्क हो कि होइन भन्ने कुरा त त्यसै पनि थाहा हुन्छ। अब कतिपय नबुझ्ने साथीहरूले, बुझ्नेले चाहिँ मनोरञ्जन लिइराख्नुहुन्छ, नबुझ्नेले चाहिँ प्र्याङ्क होइन यो, अथवा चाहिँ स्क्रिप्टेड भयो, होइन, यो खालकोहरू भन्नुहुन्छ। प्रायः मेरो प्र्याङ्क नै होइन। अब जस्तै मसँग तपाईँ अतिथि हुनुहुन्छ अथवा चाहिँ मैले प्र्याङ्क गर्ने एउटा भनौँ न, होइन, साथी हुनुहुन्छ, उहाँसँग मैले जहिले पनि एउटा हुन्छ नि सरसल्लाहले नै गरिराखेको हुन्छ त्यो एउटा।
तर तपाईँहरूले गर्नुहुन्छ, सल्लाहले गर्नुहुन्छ, तर दर्शक समक्ष पुग्दा त त्यसरी त बुझ्दैन नि त दर्शकले त।
हजुर, अन्त
अराजकता देखिन्छ, अतिरञ्जित देखिन्छ नि तपाईँहरूको भिडियो त।
दर्शकले हेर्दा चाहिँ त्यस्तो खालको देखिन्छ होला, उहाँहरूको त्यो हेराइमा सायद हामीले पनि मूल्याङ्कन गर्दा हो कि जस्तो पनि लाग्छ। तर विशेष गरी के हुन्छ भनेपछि यो म्यान गरी जस्तो अब हामीले जुन अतिथिलाई राखेर हामीले लिइराखेका छौँ भने अतिथिलाई समस्या छैन भने सायद अरूलाई त्यस्तो असर पर्छ जस्तो चाहिँ लाग्दैन।
होइन, दर्शकलाई त कतिपय तपाईँहरूको भिडियो हेर्दाखेरि नि दाजुभाइ दिदीबहिनी सँगै बसेर हेर्न नसकिने तपाईँहरूको त त्यो हरकत क्रियाकलापहरू देखिन्छ नि त यसो।
अहिले पछिल्लो चरण चाहिँ त्यस्तो छैन, होइन।
तर सुरुका दिनमा त छ त नि तपाईँहरूको।
पहिला नै सुरुका दिनमा पनि हजुर
तपाईँ मात्रै नभएर त धेरैको भिडियो चाहिँ हेर्नै नसकिने छ नि त प्र्याङ्क त।
होइन, अरू अरूले चाहिँ कस्तो बनाउनु भयो त्यो मलाई थाहा भएन, तर मैले पनि पहिला सुरुका भिडियोहरूमा बनाउँदाखेरि लगभग कुनै कुनै भिडियोहरू कस्तो लाग्यो भने अलिकति डबल मिनिङ चाहिँ थिए, होइन, त्यस्तो अरूभन्दा पनि त्यो डबल मिनिङ खालको भएको कारणहरूले गर्दाखेरि मैले त्यो भिडियोहरू पनि यो अलिक ठिक छैन कि भने प्राइभेट पनि गरेँ, होइन, किनकि आफूले पनि अलिकति मूल्याङ्कन गरेँ त्यो कुरालाई। तर त्यति साह्रो नै अब बुझ्नेहरूका लागि त त्यति साह्रै छाडा पनि होइन त्यो, होइन। नबुझ्नेहरू जस्तै अब गाउँठाउँको मान्छेहरूले हेर्नुभयो भने एउटै परिवारमा हेर्न नसकिने जस्तो खालको पनि अलिकति मैले आफूले महसुस गरेर त्यो भिडियोलाई चाहिँ डिलिट गरेँ हो।
नेपाल सरकारबाटै तपाईँहरूलाई ध्यान आकर्षण गराइएको छ। ध्यान आकर्षण भयो तपाईँहरूको?
होइन, यसमा त मेरो यस्तो छ, नेपाल सरकारको जुन यो अहिले जुन चाहिँ यो नियम बनाउनु भयो, होइन, त्योभन्दा पहिला नै मेरो भिडियोहरू सुधार भइसकेका छन्। केही त मेरो अहिले पछिल्लो चरण भिडियो नै आउन छोडिसकेका छन्। त्यही पनि अब कतिपय साथीहरूलाई धेरैजसोको प्रायः म कहिले पनि कसैलाई ल गरौँ न त है भनेर म कसैसँग पनि गएको छैन। सबैजनाले मलाई अब फेसबुक मार्फत अथवा फोन मार्फत मलाई फोन गरेर कन्ट्याक्ट गरेर आउनुहुन्छ, जोडिनुहुन्छ, होइन, अनि त्यही अनुसारले मैले भिडियो निर्माण गरिदिने हो, नत्र भने म खासै चाहिँ गएको छैन बाहिर।
भनेपछि तपाईँले चाहिँ ध्यान आकर्षण नभएको हो त, गराइएको होइन त त्यो?
होइन, ध्यान आकर्षण होइन, ध्यान आकर्षण नभएको होइन। मैले त भने नि त, यदि समाजलाई अपाच्य भइरहेको छ र हाम्रो दर्शकलाई हेर्न भनौँ न, एउटा दर्शकलाई त अब कतिपयले त एक्लै हेर्नेहरूले मनोरञ्जन पनि लिइराख्नु भएको छ। विदेशमा बस्नेहरूले त प्रायः उहाँहरूको त फ्यामिली हुँदैन, एक्लै एक्लै हुनुहुन्छ, एक्लै हेरेर हाँस्नुहुन्छ, होइन। तर हाम्रो त विदेशमा बस्नेले मात्रै हेर्दैन, नेपालमा बस्ने परिवारसँगैको मान्छेहरूले पनि हेर्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यस्तो खालको भिडियोहरू चाहिँ निर्माण गर्नु हुँदैन भन्ने हाम्रो त्यो सोच छ। हामीले पनि एकचोटि बस्यौँ, मैले कतिपय साथीहरूले बिगार्नु भएको साथीहरूलाई पनि मैले ल्याएर मिटिङ बसाएर नगर्नुहोस् है
ए भनेपछि तपाईँहरूको प्र्याङ्क गर्ने टोलीको पनि मिटिङ बस्नुभयो, छलफल गर्नुभयो तपाईँहरूले, के भयो तपाईँहरूको छलफलबाट के निष्कर्ष आयो?
बस्यौँ हामी छलफलमा निष्कर्ष अब त्यही नै हो, प्रायः जसो मैले चाहिँ देखेको कुरा होइन। अब कतिपय साथीहरूले चाहिँ नि अब पिर मर्का मान्नु होला यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने, तर उहाँहरूको खासै चाहिँ मैले जुन तरिकाले हामी जाउँ, जुन तरिकाले हामी हिँडौँ भनेको थिएँ, त्यो खालको चाहिँ उहाँहरूले अलिकति ध्यान दिनु भएन जस्तो लाग्छ होइन।
प्र्याङ्कमा तर प्रदूषण चाहिँ अथवा संयमित हुनुपर्ने, प्र्याङ्कलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनु पर्ने चाहिँ छ कि छैन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त।
एकदमै छ, एकदमै छ। यो प्र्याङ्कमा के छ भनेपछि पछिल्लो चरण है, पहिलाको सिस्टममा म भन्दिनँ, पहिला भनेको एकदमै इन्टरटेनमेन्ट मात्रै हुन्थ्यो होइन, त्यो कसैलाई डोमिनेट गरिरहेको पनि हुँदैन थियो। अब कुनै कुनैले पनि गर्नुहुन्थ्यो, नगरेको कुरा होइन, तर छाडा प्रविधि चाहिँ थिएन अरूलाई डोमिनेट गरे तापनि होइन। तर अहिले पछिल्लो चरणमा के छ भनेपछि धेरै जसो क्या कसरी हुन्छ मेरो भिडियो भाइरल बनाउनु पऱ्यो, कसरी हुन्छ मैले डलर कमाउनु पऱ्यो भन्ने सोच विचारका साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अलिकति विकृतिलाई अलिक बढी फैलाइदिनु भएको हो कि जस्तो लाग्छ।
अब कपिल मगर सुध्रिने कि नसुध्रिने तपाईँ व्यक्तिमा चाहिँ?
कपिल मगर त कपिल मगर व्यक्तिगत हिसाबले बोल्दाखेरि त म अलरेडी सुध्रिसकेको पनि छु र सुध्रिन्छु पनि। अझै पनि कुनै कमी कमजोरीहरू छन् भने सुधार्नुपर्छ भन्ने त्यो मेरो मान्यता हो।
तपाईँको सङ्गठनलाई अब कसरी सुधार्ने तपाईँले भन्नु त?
सङ्गठनलाई त म सक्दैन, किनकि यो हाम्रो सङ्गठन भन्न मिल्दैन कि हाम्रो एउटा संस्थागत तरिकाले जोडिएको सङ्गठन हुन्थ्यो भने यसलाई सङ्गठनलाई सुधारौँ भन्ने हुन्थ्यो।
तर अहिले त प्र्याङ्क गर्ने च्याउ उम्रिए जस्तो छन्, धेरै हुनुहुन्छ तपाईँहरू,
हो हो, त्यही त नि, यहाँ साध्यै छैन कि मैले पर्नुभयो, एक दुईजना साथीहरू पर्नुभयो, आउनुभयो होइन, जानुभयो, अलिकति दुःख पनि पाउनुभयो कतिले।
जेल पनि पर्नु भएको छ तपाईँहरू।
सायद मैले भनेको कुरालाई अलिकति ध्यान आकर्षण गरिदिएको भए त्यति दुःख पाउनुहुन्थेन कि होइन। नत्र भने त खास गरी त हामीलाई टार्गेट गरेको त पहिला सुरुमा त कपिल मगरलाई टार्गेट गरिया हो, किन कपिल मगरलाई चाहिँ लिइएन त होइन? किनकि कपिल मगरले त्यहाँसम्म गिराएको थिएन होला नि त कपिल मगरले, त्यो गिराएपछि मात्रै पालो आउने हो।
तर तपाईँको नै पालो आउँछ नि फेरि।
तर एउटा हिसाबले एउटा फेरि यस्तो हुन्छ होइन, पालो आयो भनेपछि आफूले गरेको गल्ती रहेछ भनेपछि त्यहाँनिर काहीँ महसुस गर्न सकिने खालको कुरा जो चाहिँ मैले गल्ती गरेको छु है भन्ने खालको महसुस गर्न सकेछ भने त्यो कुरालाई स्वीकार्छु म होइन, गल्ती छ भने स्वीकार्नु पर्यो
भनेपछि तपाईँ अहिलेसम्म गल्ती गर्नु भएको छैन प्र्याङ्क क्षेत्रमा, तपाईँको सबै ठिक छ?
होइन। कुनै गल्तीहरू भयो होला नि, त्यो छैन म भन्दिनँ, किनकि हामीले अब दर्शकलाई इन्टरटेनमेन्ट दिन खोज्दै गर्दाखेरि हामीले अब एउटा हुन्छ नि दिमागी खेलोबाट खेल्नुपर्ने हुन्छ, एउटा हाड नभएको जिब्रोबाट बोल्नुपर्ने हुन्छ, कसरी चाहिँ दर्शकलाई इन्टरटेनमेन्ट दिने त, कसरी चाहिँ दर्शकलाई मनोरञ्जन बनाउने अनि हामी पनि कसरी बाँच्ने त भन्ने आधार पनि हुन्छ त्यहाँ होइन। अब त्यही गर्दै गर्ने क्रममा चाहिँ अब कुनै मिस्टेकहरू हुन सक्छन्, त्यसमा त अब छैन भन्न सकिँदैन।
अब के गर्नुहुन्छ त? तपाईँलाई नेपाल सरकारले ध्यान आकर्षण गरिसकेको छ, सजेसन गरिसक्नु भएको छ, अब के छ त? अब कपिल मगरले प्र्याङ्क चाहिँ छोड्ने हो कि के छ? के अवस्था आउँछ?
होइन, यस्तो दर्शकको माग चाहिँ अथाह नै छ। अहिले म पछिल्लो चरण युट्युबबाट भन्दा पनि के अरे टिकटकबाट पनि आउने गरिराखेको हुन्छु बेला बेलामा। टिकटकमा निकै माग छ र मेरो पहिलाको युट्युबमा पनि पहिलाको भिडियोहरूलाई गएर अहिले पहिलाको भ्युज नगरेर रोकेका भिडियोहरू पनि अहिले भ्युज तानिराखेको छ, किनकि कपिल मगर खोजिराखेको छ दर्शकले। भनेपछि मैले दर्शकको मनलाई चाहिँ दुखाउनु हुँदैन। प्र्याङ्क भन्ने कुरा त हाम्रो एउटा इतिहासको पानामा पनि लेखिएको छ कि प्र्याङ्क गर्न पाइन्छ। प्र्याङ्क भनेको एउटा कसैलाई झुक्क्याएर होइन, कसैलाई अलिकति चाहिँ हुन्छ नि अलिकति व्यङ्ग्य गरिकन गरिने कुरालाई नै त प्र्याङ्क भनिने हो होइन र। अब त्यो खालको कुरा त इतिहासमै छ भने चाहिँ त्यो हामीले गर्न नपाइने भन्ने कुरा त हुँदैन, गर्न त पाइन्छ, गरिन्छ पनि होला। तर एउटा कुरा यति मात्र, कसैलाई हामीले हुनसक्छ कसैको जीवनमा असर नपर्ने तरिकाले र दर्शकलाई एउटा सबै परिवारहरू बसेर सपरिवारहरू बसेर चाहिँ हेर्ने खालको भिडियोहरू चाहिँ बनाइन्छ नै।
ए बनाउनु चाहिँ हुन्छ तपाईँले
हजुर, एउटा सपरिवारले हेर्ने खालको चाहिँ
भन्दाखेरि अब कस्तो चाहिँ हुन सक्छ?
जो सरकारलाई पनि अप्ठ्यारो नहोस्। जस्तै अहिले पछिल्लो चरण हेर्नु भएको छ होइन, जति पनि अहिले पछिल्लो चरण मैले धेरै भिडियो त बनाएन, 3 पार्टसम्म बनाएको थिएँ। पब्लिक मैले लेख्दा चाहिँ पब्लिक प्र्याङ्क भनेर लेखिराखेको छु, किनकि दर्शकले मलाई मैले जतिसुकै म मोडल हो भने पनि, गायक हो भने पनि होइन, म हिरो हो भने पनि चिन्ने त मलाई दर्शकले प्र्याङ्कर भनेर चिन्ने हो होइन। हुन त म प्र्याङ्कर होइन, म एउटा निशुद्ध कलाकार हो होइन। तर पनि अब दर्शकले त्यो तरिकाले चिन्ने भएको कारणले गर्दाखेरि मैले ट्याग चाहिँ प्र्याङ्कको हाल्नुपर्ने हुन्छ त्यो थम्बनेलमा चाहिँ लेख्दाखेरि, तर मेरो प्र्याङ्क होइन, त्यो भनेको एउटा इन्टरटेनमेन्ट। जस्तै अब मैले तपाईँलाई पनि भनेर ल सर हजुरले पनि यसो अलिकति मसँग अभिनय गरिदिनु पर्यो है, यो खालको गरिदिनु पर्यो, म यो खालको कन्सेप्ट बनाएको छु भनेर हामीले त्यो सल्लाहसँगै अब त्यो कमेडी कसरी हुन्छ दर्शकलाई हँसाउने खालको चाहिँ बनाइन्छ
नभए तपाईँ प्र्याङ्क नगर्नुहोस् न त, तपाईँले बुम समात्नु भएको छ, एक किसिमले पत्रकारको पनि धज्जी उडेको छ त्यहाँ, बरु आउनुहोस् पत्रकारिता गर्नुहोस्, सिक्नुहोस्।
होइन। पत्रकारिताको कुरामा भन्यो भने पत्रकारिता मलाई पनि राम्रोसँग आउँछ सर होइन, पत्रकारिता गर्न नसक्ने कुरा पनि होइन।
नभए छोडिदिनुहोस् न त, प्र्याङ्क छोड्नुहोस् न, पत्रकारिता आउनुहोस्, सिक्नुहोस्, गरौँ।
र यसमा होइन होइन, यो राम्रो कुरा हो तपाईँको पनि होइन, तर मतलब यस्तो छ कि पत्रकारितामा पनि अब कस्तो छ भने विशुद्ध तरिकाले पत्रकारिता मेरो जिन्दगी होइन होइन, मेरो यो भनौँ न एम होइन कि मेरो,
तर उड्न त तपाईँहरूले धजी त उडाउनु भएको छ नि, तपाईँहरूले बुम बकाइदा बोक्नु भएको छ होइन, के मिडिया कसो मिडिया भन्नुभएको छ।
होइन त्यो त कमेडी होइन, त्यसलाई कमेडी
त्यसो हुँदा त जनताले दर्शकले त प्र्याङ्क भनेर बुझ्दैन नि त ती कुराहरू त, कस्तो पत्रकार रहेछ भन्ला नि त, भन्छन् नि त।
होइन। पत्रकारको हिसाबले अहिलेसम्म मलाई एउटा कुरा त्यति भन्नुहोस्, जुनसुकै दर्शकहरूलाई होइन एउटा चाहिँ प्रश्न गरेर देखाउनुहोस्, कपिल मगर पत्रकार कि अथवा कलाकार कि अथवा चाहिँ प्र्याङ्कर कि अथवा के भनेर दिनुहोस् होइन, तर पत्रकार कसैले भन्दैन मलाई, एउटा कमेडी म्यान मात्रै भन्छ। किनकि मैले कमेडी होइन, त्यो एउटा बुमको हिसाबले
तर झट्ट हेर्दा त देखिनुहुन्छ, बुम समात्नु भएको छ, के मिडिया भन्नुभएको छ तपाईँले।
त्यो एउटा हाम्रो त हँसाउने तरिका हो नि त, एउटा हँसाउने एउटा विधि हो
तर त्यो पनि तपाईँले त परिमार्जन गर्नुपर्ने आवश्यक जरुरी छ नि यहाँ त।
होइन। त्यसको परिमार्जन चाहिँ अब गर्ने कुरा छ होइन, त्यो ठाउँमाथि अब एउटा त्यो मैले भने नि त व्यङ्ग्यको लागि मात्रै गरिएको कुराहरू हो होइन। त्यहाँ त खासै मैले म पत्रकार हुँ त मैले कहिले पनि भनेको पनि छैन। अनि कतिपय भिडियोहरूमा त मैले पनि यो पनि भनिदिइरहेको छु कि म पत्रकार पनि होइन, मैले एउटा बुम समातेर एउटा जुन चाहिँ पत्रकारिताको जस्तो एउटा अभिनय गरेर एउटा हँसाउने जुन एउटा बाटो अपनाएको छु, त्यो मेरो एउटा हँसाउनको लागि मात्रै गरिएको कुराहरू हो भनिराखेको छु नि त मैले। त्यो मैले पत्रकारलाई असर पर्ने तरिकाले पनि त गरेको छैन।
तर त्यो परिमार्जन त गर्नुपर्छ नि त, सुध्रिनुपर्छ नि त।
हेर्दा झट्टै होइन, हेर्दा झट्टै चाहिँ पत्रकार साथीहरूलाई यस्तो पनि लागिरहेछ, यो कुरालाई म मान्छु होइन। कतै कतै हामीलाई चाहिँ नि अब यो खालको तरिकाले पत्रकारितामा अलिकति नराम्रो कुरा सन्देश ल्याएको हो कि भन्ने उहाँहरूलाई चाहिँ नि लागे पनि हुनसक्छ होइन।
छ त, त्यो सबैले भन्नुभएको छ।
होला नै छ, म बुझ्छु भने अहिलेको पछिल्लो चरणको पत्रकारहरू धेरै साथीहरू मैले भने नि त, म आज तपाईँको मिडियाबाट भन्छु, मलाई कम्तीमा पनि एक दिनमा 12-13 जना साथीहरूले खिच्नु भएको थियो, मेरो भिडियो खिच्नु भएको थियो होइन। उहाँहरूले मलाई दरै कडै जवाब दिएर चाहिँ नि उहाँहरूले मलाई तल पारेर आफूहरू माथि परेर चाहिँ नि बोलिराख्नु भएको थियो, त्यस्ता शब्दहरू थिए त्यसमा उहाँहरूले भिडियो राख्नु भएको छैन नि त। अनि किनकि उहाँहरूले त अब मैले बोलेको कुरा त्यहाँ राख्ने पनि त हो त, कपिल मगरले बोलेको कुरा सत्य छ त भनेर उहाँहरू पनि आफू पछाडि परिन्छ भनेर उहाँहरूले भिडियो अपलोड गर्नु भएको छैन। अनि किनभने अब होला पत्रकारितामा पनि त पत्रकारिता गर्ने सबैजना राम्रो छन् भन्ने पनि त छैनन्।
ठ्याक्कै अब कसरी तपाईँ अगाडि बढ्नुहुन्छ? नेपाल सरकारले यो उर्दी गरेको जुन सूचना तपाईँहरूलाई ध्यान आकर्षण भइसकेको छ र जनताको समक्ष र असर नहुने तरिकाले अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
म यस्तो हो, मेरो रेगुलर मैले त पहिले पनि भनिराखेको छु र हजुरकै मिडियाबाट पनि धेरै पटक पनि भने होइन। र म प्र्याङ्कर होइन, म निशुद्ध एउटा विशुद्ध एउटा कलाकार मात्रै हो होइन। एउटा दर्शकलाई कसरी हुन्छ हँसाउने, अथवा मैले पत्रकार बनेर हँसाएँ कि होइन, अथवा मैले पुलिस भएर हँसाएँ कि, अथवा मैले खलासी भएर हँसाएँ कि, अथवा ड्राइभर भएर हँसाएँ कि होइन, त्यो त मेरो एउटा हँसाउने पाटो एउटा फरक शैली मात्रै थियो त। म आखिर त म त कलाकार हो नि त, मैले त कलाकार भएर मात्रै हँसाएको हो त्यो कुरामा। त्यो भएको कारणले गर्दाखेरि मैले आगामी दिनहरूमा अहिले पनि अब मैले भनिरहेको छु, मेरो सिरियलहरू आइरहेछ, म्युजिक भिडियोहरू आइरहेछ, मैले डिरेक्सन गरेका कामहरू थुप्रै छन्, मैले 10 शब्द सङ्गीत गरेका कामहरू थुप्रै छन्, मैले गाएका गीतहरू थुप्रै छन् होइन। अब गरिरहेको छु त, सबै ठाउँबाट गरिरहेको छु, म एक्लै कलाकार मात्रै त होइन नि त।
कसरी ठ्याक्कै तपाईँको कस्तो आउँछ प्र्याङ्क चाहिँ भन्नु न त्यो चाहिँ।
ठ्याक्कै यस्तो त अब भन्न सकिँदैन, किनभने नयाँ कन्सेप्टहरू ल्याउनुपर्छ। अब अहिले सरकारबाट पनि अब त्यस्तो चुनौती आइरहेछ, सरकारले नै पक्कै पनि सरकारले पनि त्यो नियम त पक्कै पनि राखेन जबसम्म चाहिँ प्र्याङ्कमा विकृति नभइकन त त्यो राखेन होइन। किनभने सरकारले नै हामीलाई कारबाही गर्ने सम्मको एउटा त्यो जुन एउटा सिस्टम चालिसक्नु भएको छ र भनेपछि त्यो त पक्कै पनि दर्शकहरूबाट समाजबाट चाहिँ नि उहाँहरूले हेर्दाखेरि यी कुराहरू राम्रा भएनन् भनेर कम्प्लेन गरेर मात्रै त त्यहाँसम्म पुग्यो होला होइन। भनेपछि हामीले त्यो खालको काम गर्नुहुन्न भन्नेमा छु म चाहिँ। जे भए पनि जे होस्, जसरी हुन्छ सरकारको विपक्ष तरिकाले गएर हामी जानु भएन। अनि समाजलाई पनि एउटा मनोरञ्जन दिने प्लस चाहिँ अब नराम्रा कुराहरूलाई चाहिँ नि नफैलाउँ भन्ने कुरा हो मेरो।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank.